कालो चस्मा, कालो कोट र कालै पाइन्ट, सधैँ विद्रोही र कठोर देखिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हिजो भने केही फरक मुद्रामा देखिए। बाबुको क्रिया सकेर सार्वजनिक कार्यक्रममा सहभागी भएका बालेन अनुशासित र गम्भीर मुद्रामा देखिन्थे। तर भावनात्मक अवस्थाबीच पनि उनको राजनीतिक र प्रशासकीय यात्रा भने उही कडा, टकरावपूर्ण र परिवर्तनमुखी देखिन्छ। 2079को स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रूपमा निर्वाचित बालेन शाह परम्परागत दलसँग राजनीतिबाट बाहिरिएका पात्र हुन्। उनले जितेको जनआक्रोश, सहरी व्यवस्थापनप्रतिको गहिरो निराशा र वैकल्पिक नेतृत्वको खोजी हो। त्यसैले उनको कार्यकाल सामान्य प्रशासनिक भन्दा बढी राजनीतिक प्रतीकात्मक बनेको छ। नम्बर 1, फोहोर व्यवस्थापन। संरचनागत समस्या, सीमित सुधार। के गरियो? नियमित फोहोर सङ्कलन तालिका लागू गरियो। सरसफाई कर्मचारीमाथि कडा निगरानी भयो। ल्यान्डफिल साइटमा प्रत्यक्ष संवाद प्रयास भयो। भले अहिले ऊर्जा मन्त्री कुलमान घिसिङले समेत यसको फिल्डमा काम सुरु गरिसकेका छन्। के बदलियो? केही समय फोहोर व्यवस्थापनमा देखिने सुधार देखियो। ढिलाइ र अनियमितता अघिल्लो वर्ष जस्तो व्यापक छैन। समस्या कहाँ छ? ल्यान्डफिल साइट सङ्घीय स्थानीय राजनीति अन्तर्गत दीर्घकालीन समस्या। नयाँ साइट रिसाइक्लिङ प्रणाली ठोस रूपमा अघि बढ्न सकेको छैन। विश्लेषणमा भन्नुपर्दा बालेनले प्रशासनिक इच्छाशक्ति देखाए, तर संरचनागत समाधान ल्याउन सङ्घीय तहसँगको टकराव बाधक बनिरह्यो। नम्बर 2, सार्वजनिक जग्गा अतिक्रमण हटाउने अभियान निर्णायक तर विवादास्पद। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफूले कार्यकाल सम्हालेपछि 23 अर्ब रुपियाँ बराबरको 108 रोपनी भन्दा बढी सार्वजनिक जग्गा अतिक्रमण हटाएको दावी गर्छन्। उनका अनुसार दीर्घकालीन लक्ष्य करिब 2 खर्ब मूल्य बराबरको 1859 रोपनी 14 आना सार्वजनिक जग्गा फिर्ता ल्याउने रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, व्यवस्थापन तथा पुनःप्राप्तिको अधिकार स्थानीय तहलाई दिएको छ। फेसबुक मार्फत बालेनले लेखे, हामी निर्वाचित भएको पहिलो दिनदेखि नै सार्वजनिक सम्पत्तिमा जनताको पहुँच वृद्धि गर्ने नीति लिएर काम गरेका छौँ। मुख्य कदम: फुटपाथ, सडक, खोला नाला अतिक्रमण हटाउने, अवैध संरचनामा डोजर चलाउने, व्यापारी र राजनीतिक संरक्षणमाथि प्रश्न। सकारात्मक प्रभाव: पैदल मार्ग खुल्ला, सार्वजनिक स्थान प्रयोग बढ्न थाल्यो, कानुन सबैका लागि बराबर भन्ने सन्देश। नकारात्मक प्रतिक्रिया: सुकुम्बासी र साना व्यापारीको वैकल्पिक व्यवस्थापन कमजोर, मानवीय संवेदनशीलता भन्दा शक्ति बढी प्रयोग भएको आरोप। यो अभियानले बालेनलाई कठोर तथा निर्णायक प्रशासकको रूपमा छवि दियो, तर समावेशी पुनर्वास नीति बिना गरिएको कारबाहीले दीर्घकालीन समर्थन कमजोर पार्ने जोखिम बढेको छ। नम्बर 3, फिर्ता जग्गाको उपयोग दीर्घकालीन सोचको संकेत। बालेनका अनुसार फिर्ता गरिएका सार्वजनिक जग्गाहरू खुल्ला पार्क, खेलकुद मैदान, स्केटबोर्ड पार्क, सतल, हरित क्षेत्र, सार्वजनिक उपयोगका स्थलका रूपमा विकास गरिँदैछन्। यसै उद्देश्यका लागि पूर्व सचिव रामबहादुर राउलको अध्यक्षतामा गठित आयोगले प्रतिवेदनलाई नीति आधार बनाउँदै कार्यान्वयन समिति गठन गरिएको छ, जसले काम सुरु गरिसकेको छ। नम्बर 4, पारदर्शिता र डिजिटल प्रशासन नयाँ अभ्यास। मुख्य सुधार: महानगर बैठक लाइभ प्रसारण, सामाजिक सञ्जालबाट प्रत्यक्ष सूचना प्रवाह, केही सेवामा अनलाइन प्रणाली। यसको प्रभाव नागरिकमा महानगर हेर्न सकिन्छ भन्ने अनुभूति, सूचना लुकाउने पुरानो अभ्यास कमजोर र कमजोरीमा डिजिटल प्रणाली संस्थागत नबन्नु, व्यक्ति केन्द्रित पारदर्शिता, मेयर सक्रिय भए मात्रै हुने भयो। नम्बर 5, प्रशासनिक द्वन्द्व। सङ्घीय राज्यसँग ठोक्किने मेयर सायद काठमाडौँका मात्रै हुन सक्छन्। प्रशासकीय अधिकृतसँग निरन्तर विवाद, कर्मचारी सरुवा, तलब र अधिकारमा टकराव, सङ्घीय सरकारले महानगरलाई कमजोर पार्न खोजेको आरोप। यसको असर बजेट कार्यान्वयन ढिलो हुने, विकास आयोजनामा अवरोध, प्रशासनिक स्थायित्व कमजोर देखिएको छ। नेतृत्व शैली: बलियो व्यक्तित्व, कमजोर सहकार्य, प्रत्यक्ष कडा र टकरावमुखी, सामाजिक सञ्जालमै शासन शैली, राजनीतिक सम्झौताप्रति अनिच्छा। यसको जोखिम संस्थागत सहकार्य कमजोर, दीर्घकालीन समर्थन घट्ने सम्भावना, प्रणाली निर्माणभन्दा व्यक्तिकेन्द्रित शासन। समग्रमा के सफल भयो? जनउत्तरदायी र डर नमान्ने नेतृत्व, सार्वजनिक स्थान संरक्षण, पारदर्शिताको नयाँ अभ्यास, जनतामा महानगर चल्न सक्छ भन्ने आशा। के असफल र अधुरो रहे? संरचनागत सुधार, दीर्घकालीन नीति, सङ्घीय स्थानीय समन्वय र समावेशी समाधान। अन्त्यमा बालेनको कार्यकाल सुधारको सुरुवात हो, समाधानको अन्त्य होइन। उनले यो कुरा प्रमाणित गरे। इच्छा शक्ति भए प्रशासन हल्लिन्छ, तर त्यत्तिकै स्पष्ट भयो, संस्था नबदली व्यक्ति मात्र बलियो भएर सहर बदलिँदैन।